मान्छेहरू उता धेरै ल्याङ ल्याङ गरेका छन्। अनि एउटै कम्पनी 2 करोडको कम्पनी किन्ने मान्छे कोदाको झोल के खानुभयो, अलिक ब्रान्डेड खानुपर्ने भनेर मैले नै कुरा गरेँ हो गर्न चाहिँ।
दाजु।
अब ठिकै छ, कोदाको पनि धेरै फाइदा छ भन्ने कुरो हो। अब लक्ष्मी दाजु हो, तर उहाँलाई चाहिँ नजानु, मलाई झार्दै पनि म अर्को हाउस खोल्छु बस्छु, हामी जहाँ खडा हो त्यहीँ मान्छे आइहाल्छन् एक दुईजना, ल आउनुहोस् त के हो कुरो भन्छु, कुरो सुरु भइहाल्छ।
होइन लक्ष्मी सर, हजुरलाई एउटा क्वेसन आएको छ लक्ष्मी सर कमेन्ट मार्फत है। हेर्दाखेरि चाहिँ एकुमुलेसन नै देखिन्छ मार्केटमा, तर उत्तानो परिरहेछ मार्केट चाहिँ, यो भएको के होला भनेर कमेन्ट आएको छ।
अरे यो विषयमा मैले बारम्बार पटक पटक कुराकानी भनिरहेको छु, हेर्नुहोस् होइन, हरेक कुराको समय आउँछ, समय नआइपुगी भ्याउँदैन होइन, यो समय आउँदैछ। मान्छेले अन्तिम यो धैर्यता गर्नु पर्यो भन्ने कुरा, ट्रेडरलाई ट्रेड गर्ने समय हुन्छ, ट्रेड गर्ने समय देखाएको छैन होइन। कुनै कुनै कम्पनीहरूमा त भयो होला, अब त्यो अब सूचना पाउनु पर्यो त्यो कम्पनीहरू चल्दैछ भन्ने।
रावाको सर, रावाको एनालिसिस प्लिज। रावाको त्यही अब तपाईँको लकिङको कुराले होला होइन, धेरै कम्पनीहरू अहिले उत्तानो परिरहेछन् लकिङ खुलिसकेपछि। अब रावाको पनि त्यही नै होला पक्कै पनि भन्नु त। रावाको लकिङ भनेर न्युज रहेछ।
अनि सोनामजी
19,60,000 किता संस्थापक सेयर कहिले खुल्न लागेको रहेछ भन्नु।
कुरोकानी त्यही हो सोनामजी होइन,
रावाको 29 गते सकिने रहेछ है लकिङ, त्यही भएर पर्सि खुल्न लागेको रहेछ रावाको लकिङ, त्यही भएर खसिरहेको होला। अहिले पछिल्लो समय लकिङ खुलेकोमा पर्फर्म गर्न नसकेका कम्पनी 4-5वटा छन्।
हो र भने
एउटाले चाहिँ पर्फर्म गर्न सुरु गरिसकेको थियो, त्यो IS इङ्वा भन्ने हाइड्रोले सुरु गर्न सुरु गरेको थियो। इङ्वा र सिटीले हो पछिल्लो समयको प्याटर्न ब्रेक गरेको। पहिला तपाईँको EHPL, BHPL, Dolti यिनीहरू खोल्दाखेरि त्यस्तरी, यिनीहरू तिनीहरू खोल्दाखेरि त्यति साह्रो देखिएन, लान खोजेको देखिएन प्लेयरले। अहिले सिटी आइएचएल लगिरहेको थियो, आइएचएल अस्ति फेरि बाढीले हाने जस्तो लाग्छ, न्युज त्यस्तै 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 आएको जस्तो लाग्छ। इङ्वालाई चाहिँ बाढीले क्षति गर्यो न, त्यो लगिसकेको थियो, त्यसलाई चाहिँ लगिसकेको थियो, अहिले सिटीमा लगिरहेछन्। रावाको चाहिँ पर्सि 29 गते चाहिँ लकिङ खोल्न लागेको छ है, त्यही भएर हुनसक्छ। लकिङ खोल्दाखेरि यो सस्तोमा पाइन्छ भने किन माथि खाने भनेर होला। पिएचसिएल किन बढेको? पिएचसिएलको त यस्तो होला, त्यो अस्ति मैले न्युज पढ्दाखेरि चाहिँ पिएचसिएलको चाहिँ उसले चाहिँ अप्पर हेवा खोलामा तपाईँको 5 लाख किता उसले के अरे लगानी गरेको छ पहिल्यै, अनि अस्ति 600 रुपियाँ मूल्यमा उसले बेचेको जस्तो मानेको छु मैले अप्पर हेवाले, के अरे पिएचसिएलले। अनि पिएचसिएलले तपाईँको अप्पर हेवाको 600 रुपियाँमा बेच्यो भने त उसको त अब प्रफिट त राम्रो देखिन्छ फोर्थ क्वार्टरमा। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बढेको हो कि। अहिले तपाईँको 2900 पछि मार्केट खसेपछिको सबसे धेरै कारोबार आज ल्याएर छ पिएचसिएलले होइन। त्यतिखेर तपाईँको त 2900 मार्केट पछिको सबसे ठुलो भोल्युममा आज काम भएको छ। अब 400 यो 330मा चाहिँ अब रेसिस्टेन्स छ, अब सक्छै सक्दैन कटाउन। आज अलिकति पेलमपेल ठेलामठेल पनि भएको छ, अब भोलि हेर्नुपर्छ यसलाई, त्यही होला सायद।
नम्बर विवेक सरले च्याट लेख्नु भएको छ होइन, अनि यता हेर्नु पनि भन्नुभएको छ, जाबो जम्मा 42 करोड तिरेर साहिल, सुलभ र दीपक निस्किन मिल्ने भो है भन्नुभएको छ। के हो कुरो? यता हेरौँ भन्नुभएको छ च्याटमा।
कहाँको अर्ब होला हो,
होइन, विवेक सरले लेख्नु भएको छ होइन, अब यो के हो कसो चाहिँ उहाँलाई थाहा होला।
42 करोड अनि जति ठगी गरे नि 10% तिर्ने मात्र हो भने त हामी पनि ठग्दै हिँडौँ न, के हो कुरो, खास कुरो के हो?
अँ त्यही त नि।
त्यस्तो होइन होला। 42 करोड कर्जा दुरुपयोग, कर्जाको छुट्टै छ, दाबी छुट्टै छ क्या। तपाईँहरू खालि के भन्नुहुन्छ, म यहाँ समाचारमा हेरौँ है त।
42 करोड कर्जा दुरुपयोग, 8 वर्ष जेल सजायको माग।
कति अर्ब रुपियाँ मागेको छ के बिगो, तपाईँ त्यो पो बिगो पो हेर्नुपर्छ, के के दुरुपयोग हेर्ने हो र भने बिगो कति मागेको छ। मैले कहाँ हेरेको थिएँ अघि भनेदेखि बिच मान्नुमा हो कि क्लिक मान्नुमा हो। 22 अर्ब रुपियाँ भन्दा बढीको सम्पत्ति शुद्धिकरण मुद्दा दायर भनेको छ। 22 अर्ब कहाँ कहाँ के के अपचलन गरे उनीहरूले, एउटा मात्रै केस छ र धेरैवटा काण्ड चलाएर छन् क्या यो ग्रुपले।
धेरै छ। अनि यो कुन आफूले लगानी गरेको कम्पनीको कहिले लकिङ खुल्दैछ, लकिङ खुलेपछि बेच्न पाउने हो कि होइन यो प्रमोटरले सेयर भन्ने कुरा आफूले त्यो चाहिँ आफूले क्रस चेक गर्नु पऱ्यो। अब फेरि पनि अर्को प्राइभेट मेसेज पनि आएको भएर चाहिँ मैले फेरि त्यही थपेँ होइन। अब यो नन फन्डामेन्टल कम्पनी लिइसकेपछि तपाईँहरूले पक्कै पनि ट्रेडिङको लागि लिनुभयो होला नन फन्डामेन्टल कम्पनी त होइन, फन्डामेन्टल त बरु इन्भेस्टिङको लागि डिभिडेन्ड खान्छु भनेर राख्नुभयो होला। नन फन्डामेन्टल कम्पनी त पक्कै पनि ट्रेडिङको लागि लिनुभयो, त्यतिखेर ट्रेडिङ मिस्टेक भयो, अब बेच्न मन लागेन, स्टप लस गर्नु मन लागेन, फेरि मार्केट फर्किँदा फर्किन्छ भनेर राख्नुभयो। अब त्यो अनि राख्दा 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 तपाईँको चाहिँ अब लकिङ खुल्दैछ भने अब राख्नु हुँदैन कि, कमसेकम अब लकिङ खुल्दैछ भनेर आफूले जानकारी लिनुभएको भए त अब लस त यसै पनि भइसक्यो हेर्नु होइन, त्यही पनि अझै थप लसमा त हामी जोगिन्थ्यौँ नि त। आज र अब कति खसेछ, आजै मात्र हेर्नु त आमामा -4.733% त आज मात्रै खसेछ एकै दिनमा। यो माथिबाट त तपाईँको खस्यो खस्यो, माथिबाट त्यत्रो खस्यो, त्यो पनि आजै मात्र पनि -4.37% घट्यो। कमसेकम थप लसबाट जोगिन्थ्यौँ नि त। अब अहिले त आरएसआई नै अब 21.96मा आइसकेको रहेछ, थोरै बाउन्स ब्याक त हान्ला, तर प्रमोटरले कति ठेल्छन् भन्ने कुरो हो। त्यति धेरै किता त होइन रहेछ बजारमा आउने, प्लेयर कस्ता छन् भन्ने कुरो हो। पहिला त तपाईँको प्लेयरै च्याप्या हो यसमा, 56 नम्बर ब्रोकर हो यसमा म कारोबार गरिरहने, मैले पनि ट्रेड गरेको छु यसमा पटक पटक। 56 नम्बर ब्रोकर अनि तिनीहरू युज हुन्थे। अहिले चाहिँ तिनीहरू पनि यसमा नसकेको हो राबामा चाहिँ। इएचपिएल टोल्टी न्यादीमा चाहिँ राम्रै पैसा कमाएको हुन् तिनीहरूले होइन। राबामा खासै पर्फर्म गर्न उनीहरूले सकेका होइनन्, बाहिर पाएको थिएनन् क्यारे जस्तो लाग्छ। थ्री स्टारमा पनि बरु बाहिर पायो 800-900मा, यसो पाएको थिएनन् जस्तो लाग्छ। त्यतिर खुब लोक्यामा रमाइन्थ्यो, कमाइसक्यो नि मजाले कमाइयो त्यतिखेर चाहिँ। अहिले अब यी बजार के हो के हो।
समय आउँछ।
मारि सर, चलेको दिन त चलिगयो नि, चलेको दिन त चलिगयो नि, नचलुन्जेल झर्ने त हो नि।
चलेको आज पिएससिएल किन्न पायो त मान्छेले तल कि दिँदै त दिएन, तल माथि माथि लगिहाल्यो बिहान सुरु।
दिएन नि लक्ष्मी सर, हिजो तपाईँको क्लोजिङ 9.5 थियो, मैले बाहिर राखेको थिएँ थोरै किता आज। अनि अब हिजो दिएन।
है मलाई पर्सनली मैले मेरो पर्सनली म कसरी सेयर किन्छु, सेयर कसरी किन्छु भन्दा सेयर गर्नु पर्दाखेरि है कहिले पनि बुम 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 मलाई बालै मतलब छैन, जहाँसुकै जहाँ सर्किट लाएर, तर मेरो रेटमा आयो भने म छोड्दिनँ, बरु त्यहाँभन्दा झन् तलै आओस् न, केही मलाई मतलब छैन, तर मेरो रेटमा नआउँदासम्म म त्यो कहिले पनि इन्ट्री गर्दिनँ, कहिले पनि गर्दिनँ। मलाई हतारै छैन, मलाई किन हतार छ, कहाँ जानु छ र, के गर्नु छ र, हतारै छैन कमाउन, जस्ट स्लो मोसनमा।
आज त के हो भने लक्ष्मी सर, पिएससिएलले लगभग 5 लाख किता काम गर्यो। तपाईँको यो 5 लाख किताको एभरेज प्राइस, एभरेज ट्रेडेड price भनेको त्यो लगभग 322 छ क्या आजको। तल दिएकै होइन आज। म बिहानदेखि म यता हेरिरहेको थिएँ, यसो यतै मार्केटमा आउने जाने आउने जाने गरिरहेको थिएँ। आजको लगभग 5 लाख किताकै एभरेज प्राइस चाहिँ 322 हो आज ट्रेडेड प्राइस के एभरेजमा। माथि नै मूल्यमा कारोबार भएको छ आज सबै किता।
ल छातीमा हात राखेर भनिदिनु त ल, थुक्न थाले कि थालेन फेरि? ए लक्ष्मी दाइ थाले कि थालेन? ल डेटै टिप्नु न ल, फेरि पनि फेरि आउँछ स्विङ हजुर, फेरि आउँछ, किन्न पाउनु हुँदैन त्यो दिन, माथि महँगैमा किन्नुहुन्छ। यो थुकेको बेला चाहिँ अब गोजीमा पैसा हुन्छ कि हुँदैन है, जसले पैसा छ त्यसले सोह्र सेयर सोह्र हो।
पाण्डे के छ अलिअलि भिटामिन लाग्यो, भिटामिन लाउनुपर्छ नि अनि बोल्न आउँछ।
मारि अब भिटामिन त भोलि सर, शुक्रबार हो।
भोलि हो, हो भोलि भोलि जम्नुपर्छ, जमाउनुपर्छ। पाण्डे अनि के छ, सोना पनि खासै घटेन त पाण्डे बा?
मारि इन्भेस्टमेन्टको लागि त मेरा दुईटा होनार स्क्रिप्ट छँदैछन्, टेन्सन छैन मलाई, केही पनि टेन्सन छैन। 80% मेरो पोर्टफोलियोको मेरो सारा सिरी खुरी सम्पत्ति त्यसमै हो दुईटामा।
पाण्डे बा सोना त अस्तिको लोमा आएकै छैन त, बजार तल आए पनि सोना त लोमा आएन त अस्तिको लोमा।
तर लक्ष्मीलाई कसै यी जाम्नाहरूले त पर्सि हेर्नु 4 करोड कित्ता घोराइ खुल्दैछ ल, घन्टा झारेर देखाउनु न मलाई, म त्यतिखेर भनिदिन्छु ल, झारेर देखाउनु ल।
घोराइको चाहिँ सप्लाई आउला अलि होइन, सोनाको तुलनामा घोराइको चाहिँ सप्लाई आउँछ है, म त्यो कुरो पनि भनिदिन्छु पाण्डे बा। सोनाको सप्लाई कम छ, घोराइमा सप्लाई आउने सम्भावना चाहिँ घोराइमा छ।
होइन, करोड 4 करोड कित्ता लकिङ खुल्दै गर्दाखेरि त्यो मुला 400मै आएर लगभग 380 400मा बस्नु त धेरै ठुलो प्रगति हो क्या लक्ष्मी सर।
धेरै ठुलो 400को रेन्जमा बस्नु भनेको।
घोराइ त आजैबाट घोसी मुन्टो लाउन थालिसक्यो दाजु।
हाम्रो सोना भनेको त हेर्नु न हजुर, शिवमलाई पनि नेटवर्कमा पछार्ने कम्पनी हो त्यो। मुला सर्वोत्तम त को हो र? को हो त्यो? को? हाम्रो लकिङ खुल्दैछ 1 करोड 80 लाख कि तै कति हो के एक केटा हो, हेरेर बिर्सेँ मैले।
अब पाँडे भाइ सिङ्गल सिङ्गल भन्नु, सिङ्गल सिङ्गल पनि भन्नु।
कहिले खोल्ने हो कहिले सोनाको त्यतिखेर थाप्नु पर्छ।
आऊ न जोडी खोज्न, शिवम लिएर आओ, सर्वोत्तम लिएर आओ, एक्लै छ सोना एक्लै देख। तिमीहरूलाई म 2000 पुरारै देखाउँछु, हेरिराख। वर्ष किन नलागोस्, 5 वर्ष किन नलागोस्?
अनि एउटा कुरो चाहिँ के रहेछ पाँडे भने सोना र घोराइ कम्पेयर गरेर मिल्दैन। सोना भने सोनै हो कि तपाईँको दुइटा कम्पेयर गर्ने हो भने चाहिँ सोना र घोराइ तुलना गर्न नमिल्ने रहेछ।
घोराइको चाहिँ जम्मा 10% पब्लिकलाई दिया हो होइन।
ए हजुर, सोना घोराइ त हामीसँग ग्राउन्डमै छैन नि, ग्राउन्डमै छैन नि घोराइ त। हामी त सर्वोत्तम शिवमसँग जोडी खोजिरहेको छौँ।
घोराइको सुन्नु, घोराइ जम्मा 10% दिएका हुन् पब्लिकलाई होइन। सोना चाहिँ पहिल्यै 30% दिइसकेको छ पब्लिकलाई।
त्यो हुँदाखेरि प्रमोटरको अझ कम हुने भयो होइन।
त्यही भएर अब घोराइको तुलनामा सोनाको चाहिँ सप्लाई अलिक कम आउँछ, त्यो कुरो पनि हामीले विचार गर्नुपर्छ।
अनि हेर्नुहोस् सोनापुर कसरी खाइरहेछन्, पत्ती नपाउने 4-5वटा ब्रोकरबाट दिनको 10-10 हजार कित्ता, 15 हजार कित्ता, एउटै मान्छेले 3-4वटा ब्रोकरबाट कन्टिन्यू एकुमुलेसन गरेको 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 गरेको।
हो र भने होइन होला, हो र भने होइन होला।
हो र भन्ने।
हो नि लक्ष्मी दाइ, उडेको दिन त उडिगयो नि, हामीलाई के हतार छ र? आओस् न अझ एक वर्षपछि हामीलाई 5 गुणा पैसा हुनु पऱ्यो क्या, 5 गुणा।
अब मलाई पाँडे बाबासँग एउटा कुरा फन्डामेन्टल कुरा पनि सोध्न मन थियो। उहाँको त्यो हाइड्रो जुन छ सिङ्गटी भन्ने, त्यो हाइड्रोको चाहिँ अहिलेसम्म चाहिँ त्यसले रनिङ बनाउँदै लागेको प्रोजेक्ट त मैले थाहा पाएँ, अस्ति न्युज हेरेँ मैले होइन। अहिले चलिरहेको प्रोजेक्ट चाहिँ कतिवटा हो त्यसको, कतिवटा हाइड्रो अहिले चलाइरहेको त्यसले?
चलेको त्यो एउटै हो।
25 मेगावाट कति त्यो
एउटै हो, तर त्यसको लगानी चाहिँ अरू अरू निकैवटामा छ सर।
त्यसले त राइट पनि ल्याउँदैछ होइन पछि भोलि दिनमा अस्ति?
राइट त 1 equal to 100% यार। तपाईँ प्रमोटर किन्न कुद्नुहुन्छ बजारमा 4 के अरे 5 वर्ष 7 वर्ष लकिङ खुल्ने गरी। यो त हेर्नु त, राइट भन्नु न, तुरुन्त बेच्न पाइन्छ 3 महिनापछि।
होइन, यसलाई चाहिँ मैले खासै मसँग त छैन, तर अहिले त पछिल्लो समय तपाईँको यो बजार घट्दै गर्दा पनि
सोनामजी फेरि अब यो क्यारेक्टर कस्तो हुन्छ भने नि, तपाईँको हेर्नु यत्रो लामो समय यसले 300मा टिकाउनु भनेको नि डबल केही पनि होइन क्या।
नघट्ने कम्पनीमा परेको छ यो पनि। मैले यसलाई मैले
डबल भनेको नि तपाईँको अहिले त 15%मा सर्किट लाग्छ हजुर, 15%मा सर्किट लाग्छ अहिले। डबल केही पनि होइन, 300को 600 पुग्न।
अहिले तपाईँको चाहिँ यसको इतिहासकै अब सिङ्गटीले चाहिँ यसले इतिहासकै अल टाइम हाई ब्रेक गरेको थियो एडजस्टेड चार्टमा चाहिँ होइन, राइट साइड बोनस सोनस गरेर चाहिँ अस्तिको स्विङमा। अनि आजको दिनमा पनि आज यहाँको सिङ्गटीमा लगानी गर्ने लगानीकर्ताले अहिलेसम्म यसले चाहिँ दुःख नदिएको र सबैलाई चाहिँ खुसी नै बनाएको अवस्था छ नि त यसले।
यी सोनामजी घाटा भयो भन्छन् क्या, कहाँनिर घाटा भयो क्या? मैले उहाँ 350देखि प्रचार गरेको र 200देखि 200देखि 200 मेरो 150 वाको, 150 वाको मेरो 150।
हो नि।
अहिले विश्वास छैन भने म अहिले स्क्रिनसट राखिदिन्छु हजुर।
अनि
2 लाख कित्ता छ, अझै पनि राखिरहेको छु। अब हेर्नु, 150को 3 करोडको सेयर त थियो नि, 3 करोडको सेयर हो कि धेरै होइन।
राइट पनि खानुभयो होला पाँडे के छ कि राइट पछि किन्नुभयो हजुरले?
आज किता हेरिन्छ, आज पाँडेबाको किता हेरिन्छ,
राइट 2 लाख कित्ता कति हाल्नु আপনাहरूले? 10,000 कित्ता आयो।
आज पाँडेबाको किता हेरिन्छ, 2 लाख किता। अरू भने त्यस्तै हो।
यो एउटा हाम्रो यहाँ क्लब हाउसमा सबै लगानीकर्ता साथीहरूमा एउटा के भरम छ भने यो लकिन खुल्ने बित्तिकै जम्मै आइहाल्छ भन्ने हुन्छ के, त्यो होइन नि। त्यसको लोन कति छ त्यो हेर्नुपर्छ।
पक्नु सर, सोनाको लकिङ खुल्ने दिन हेर्नुहोस् न त, कसले अलिअलि त आइहाल्छ नि यार बिचरामा, 3-3 वर्ष 5-5 वर्ष अलिअलि त आउँछ, नआउने होइन आउँछ, तर म्याक्सिमम् क्वान्टिटी भनेको सीमित व्यक्तिसँग छ, सीमित।
लोन धेरै छ होइन, लोन धेरै छ भने यो यदि कम्पनीको लोन छ भने त्यो प्रमोटर सेयर लक हुन्छ कि त्यो बेच्न दिँदैन ब्याङ्कहरूले। अनि त्यो खुल्ने लकिन खुल्ने बित्तिकै जम्मै आइहाल्छ भन्ने भरम छ क्या जम्मै साथीहरूमा। अब त्यही चर्चा गरिरहनुहुन्छ। त्यसको लोन हेर्नुपर्छ, लोन धेरै भए त्यो आउँदै आउँदैन सेयर।
जस्तै पछिल्लो समय चाहिँ एलबी सर, पछिल्लो समय चाहिँ लोन भएर प्रमोटरले बेच्न नदिएको कम्पनी दुई तिनवटा भन्नुहोस् त।
हाइड्रो पनि त्यस्तै हो भने त्यसको धेरै लोन छ भने त्यो लोनमा राखेको हुँदो रहेछ कि मैले यहाँ धेरै जसो प्रमोटर।
तमोर तमोर
होइन, उहाँसँगै सोध्न लाग्यो लक्ष्मी सर एकचोटि।
हजुर हजुर,
कुन कुन कम्पनी हजुरले चाहिँ अध्ययन गर्दा चाहिँ कुन कुन कम्पनी भेट्नुभयो त प्रमोटरहरूले चाहिँ नठेलेका पछिल्लो समय?
होइन, यो अब खासै बेचेन नि त अस्ति अपरेवाको, खै त अपरेवाको प्रमोटर खुलेको त माथि गयो त, त्यो कहाँ पेल्यो त, पेल्दै पेलेन, त्यो बेच्दै बेच्दैनन् कि बेच्नै पाइँदैन।
होइन, त्यो त यस्तो रहेछ, प्रमोटर ठेल नठेल्ने त तपाईँको चाहिँ कम्पनीमा विश्वास हुनेले लगानी गरेर बस्छन्, विश्वास नहुने लिएर भाग्छन्
त्यो लोन फ्री भएपछि मात्रै बेच्ने। त्यो प्रायः जसो हामीले लोन हुने लोन हेर्नुपर्छ क्या, लोन छैन भने ठेल्छन्।
भनेर।
यदि त्यो बैङ्कको लोन छ भने त्यहाँ त्यो लक हुन्छ क्या, त्यो त्यसरी बेच्नै पाउँदैन नि।
हाम्रो भ्रमै त्यही पार्दैछन् क्या सर।
तपाईँको इएचपिएल भन्ने कम्पनी
जब लकिङ खुल्न लाग्छ नि सप्लाई आउँछ भनेर त्यो एमएल हेर्नु, त्यो एमएल कहाँबाट सप्लाई आयो, खोइ कता आयो सप्लाई, कता आयो, कतिखेर आयो, कहाँनिर आयो, त्यो तमर्को खोइ कहाँ आयो?
त्यही त, त्यही त। त्यही त हो, तमरको त्यो भरममा खै त तमरको सप्लाई कहाँ आयो, अपरेवाको कता आयो, अनि यो माथि माथि लाग्यो त तिनीहरू। त्यो अब त्यो सिटी होटलको कता आयो, कता आयो।
ए हजुर, जोसँग बल्क क्वान्टिटीमा सेयर छ नि उसले बजारमा त्यो त्यति नै सेयर बनाउन उसलाई धेरै समय र धेरै प्राइस माथि लानुपर्छ हजुर, त्यो चाहिँ बुझ्न जरुरी छ।
त्यो लोन भनेको बैङ्कमा रोक्का हुन्छ क्या, त्यो सबै कहाँ बेचेर त्यसरी भाग्न दिन्छ र भने बैङ्कले त्यो हामीले भरममा छौँ कि सबै आउँछ भने।
ल बिचोरी 5-10 लाख कि त्यसले त्यति लाख किता बेच्नलाई कति सय माथि खानुपर्छ सेयर, कति सय माथि।
त्यसैले यो प्रमोटर खुल्ने बित्तिकै जम्मै सप्लाई आइहाल्छ भन्ने भरम दिनु हुँदैन क्या लगानी गर्दा। त्यसको बैङ्कमा लोन छैन भने आउँछ, लोन छ भने त्यो त्यही स्थानीयहरूको आउने हो, प्रमोटरको आउँदै आउँदैन सप्लाई।
अब बुलके टुप्पीमा हो भन्ने मेरो भन्नु, तपाईँहरूलाई त्यो डर चाहिँ एउटा त्यो 80 लाख किता भएको बिएचएल त्यसकै डर थियो होइन। अनि त्यो मान्छेले बिएचएल त्यो 160-70मा थुकिरहँदा किन सोर्न नसकेको? अहिले पनि 220-30 माथि होला, कहाँ छ? अस्ति म 60-70 पुऱ्याइदिएँ 200।
हिजो मात्र पनि त्यो प्रमोटर ठेल्दा पनि कसैले किनिरहेछ, मैले हेरिरहेको थिएँ यसलाई, मैले ट्र्याक गरिरहेको छु बलेफीलाई मैले पछिल्लो समय। हिजो कुन प्रकारले 8 नम्बर हो कि 28 कुन प्रमोटरले हिजो ठेल्दा पनि टिकिरहेको छ, मूल्य घटेको छैन त्यस्तरी।
सोनामजी ल त्यहाँ आँखु खोलामा हेर्नु त, आँखु खोलामा हेर्नु न, बाहिर हेर्नु के माथि लाख। यदि तपाईँले यार 2-3 लाख ल मानौ अलिक पैसा भएको मान्छेलाई भनेको है, 2-3 लाख किता ल हेर्नु त 200मा तपाईँले 5 लाख किता पनि एकुमुलेसन गर्न सक्नुहुन्थ्यो क्या सर 200को रेटमा मजाले। ल हेर्नु त अहिले कति जति भन्यो त्यति हान्न सकिन्छ माथि।
हो, तपाईँको अस्ति हामीलाई यो कुरा चाहिँ मलाई चाहिँ हाम्रो दिपु दादाले जहिले रियलाइज गरेर गरेको कुरा हो यो चाहिँ। 100 रुपियाँ कुनै कम्पनीमा लगानी गरिदियो भने चाहिँ प्लेयरले
हो त हाम्रो अग्रवाल दाइले सबैले खेल्छन् पनि धेरै।
तपाईँको 60% पैसा सस्तोमा नकिनिकन उसले माथि खानै सक्दैन भन्ने कुरो चाहिँ यो चाहिँ स्पष्टै हो। उसले 60 रुपियाँ तल रेटमा उसले खाएन भने माथि खानै सक्दैन। उसले सर्किट कसरी लाउने? सर्किट नगरेर 5-7 लाख किता झ्याप झ्याप खान सक्ने आँट हुनु परेन, त्यसै सर्किट लाग्छ। के हो पाँडीवा कुरो के हो?
त्यही त हो नि सोनामजी, त्यही त हो नि।
अनि एचआइडिसिएलको कुरा के अब यस्तो छ, अब लस छ हेर्नुहोस्, मलाई पनि लस छ है। अब सबै कम्पनीमा प्रफिट हुँदैन, किन जाँदा खेल्दै जाँदाखेरि अब कता कुन ठाउँमा अलिअलि परिन्छ नै। अनि बजारको हेर्नुहोस् है, अहिले तपाईँको पर्सेन्टेज कति छ भने 15% दिन बढ्न पाउँछ कुनै पनि स्टक, 15% घट्न पनि पाउँछ, 15% बढ्न पनि पाउँछ। तपाईँको एक दिनमा तपाईँको प्रफिटमा गइन्छ। प्लेयरको इच्छा हो कि, प्लेयरको इच्छा हो कुन बेला मार्केटको सुइटेबल कन्डिसन कहिले बन्छ के थाहा। अब
सोनाम तपाईँले याद गर्नु भएको छ कि छैन, याद गर्नु पनि।
एक दिन प्रफिट गइन्छ, अब त्यो समय कुरेर बस्ने हो क्या, वर्षमा एक न एक दिन चलिहाल्छ हेर्नुहोस् होइन। अनि एक दिन फ्याट्ट बढ्यो भने त प्रफिट नै गइन्छ कि, त्यो साउमा होइन कि प्रफिटमा गइन्छ। त्यही भएर चाहिँ
अनि सोनामजीले पनि याद गर्नुभएको होला। हरेक हेर्नुहोस् क्या, त्यो स्टक होस् या इन्डेक्स होस् या त्यो तपाईँको सेक्टरै होस्, हेर्नुहोस् है लामो समय झर्छ, धेरै धेरै समय लाउँदैन हजुर माथि जानलाई। तिनवटा मात्रै क्यान्डल चाहिन्छ क्या तपाईँलाई महिनौ लाएर घटेको तिनवटा क्यान्डल, तिनवटा, धेरै चाहिँदैन, तिनवटा। त्यसमा वर्षै लाएर घटे पनि तिनटै मात्रै क्यान्डल हो।
यहाँ साथीहरूले यहाँ त कमेन्ट गर्नुभएको रहेछ कि त्यो प्रमोटरको यो, अनि धेरै यहाँ तल कमेन्ट आइरहेछ। यो प्रमोटर के हो भने लोन हेर्नुपर्छ कि साथीहरू, लोन हेर्नुपर्छ। लोन कम्पनीसँग टन्न लोन छ भने त्यो आउँदैन प्रमोटर, बेच्न पाए धेरै आउँदैन। यदि लोन फ्री छ, लोन कम छ भनेपछि आउँछ कि त्यो हो एउटा आधार।
ल ठिकै छ, हजुर कुरा बुझियो होइन। पर्छ सबै कुरा एउटै कुरा हुन्न, कुन कम्पनी सप्लाई कुन फ्याक्टरले गर्दा आएन भन्ने कुरा फरक फरक होला।
फरक हाइटोको
भनेपछि अब
अनि हजुर कुरा मैले बुझेँ होइन, हजुर कुरा बुझियो, तर चाहिँ सबै कम्पनीमा तपाईँले भनेको कुरा लागु त्यो नै लागु भइरहेछ भन्ने कुरा हुँदैन भन्नु खोजेँ मैले चाहिँ। सबैमा फरक फरक फ्याक्टरले एफेक्ट गरिरहेको हुनसक्छ।
यस नै भन्न खोजेको कुरा यो के भने यो हामीले
तपाईँको त्यही इएचपिएल भन्ने कम्पनी, इएचपिएल भन्ने कम्पनी मैले ट्र्याक भन्नुहोस् त।
होइन, हामीले होइन, हामीले के यहाँ कन्सेप्ट दिमाग के बनाएर आएको हुन्छ भने प्रमोटर खुल्ने बित्तिकै जम्मै ल्याएर बेचिहाल्छ बजारमा भनेर हाइड्रो कहाँ त्यसरी पाइन्छ भने त्यो त्यत्रो अरबौँ लोनहरू हुन्छ, त्यो लोन कसले भोलि फर्सेट गर्छ? बैङ्कले त सबै रोकेर राखेको हुन्छ नि प्रमोटर सेयरहरू। त्यो कुरा त हाम्रो कमसेकम दिमागमा हुनु पर्यो नि त।
ल ठिक छ, ओके गट it, हजुर कुरा बुझ्यो। यहाँ कमेन्टमा यो मान्छे मलाई पहिलेबाट जिस्काइरहने हो, जिस्काउन चाहिँ अहिले म एकचोटि चाहिँ म रिप्लाई गर्छु। पटक पटक पर्सनली लियो भने चाहिँ मैले ठोक्छु नै होइन। सिटिजन हजुरले भनेर 230मा सिटिजन किन्यो भन्यो, 188मा मैले भनेको कति करायो यार, 188मा कति कराएको सिटिजन भनेर तपाईँहरूले पनि भन्नुहुन्थ्यो त्यतिखेर 180-90मा कराएको कराई गरेर मैले सिटिजन भन्छु भनेर थाहा नभएको मान्छे एउटा पनि छैन होला। ल यदि पहिलेबाट क्लब आएर सुन्नु भएको छ भने 180मा 90मा सिटिजन हुँदाखेरि 200 तल हुँदाखेरि कति करायो भन्ने कुरो त यहाँ त अब जो आइरहने मान्छे हुन्छ उहाँहरू पक्कै पनि थाहा छ उहाँहरूलाई। यो चाहिँ बेलामा जिस्काउन आएको हो होइन। एकचोटि चाहिँ मैले यो मान्छे मैले चिनेको छु कि, किनकि नाम अनौठो भएर मैले चिनेको छु मान्छेलाई। यो काम चाहिँ नगर्नु होला, किनकि 200 मुनि कति करायो भन्ने कुरो त मलाई थाहा छ होइन। जहिले करायो जहिले करायो भन्दै पक्कै पनि याद छ होला हजुरहरूलाई। अब 200 मुनिबाट 240 त पुगेको हो नि। अब कसले कतिमा बेच्ने कुरो आफ्नो कुरा रह्यो।
अलिअलि सरहरूले पनि अब सिमेन्टीहरू पनि पोर्टफोलियोमा चाहिँ राख्नु होला है। कुन दिन महासङ्ग्राम त्यो बुल आउँछ, त्यसमा फेरि सिमेन्टी मात्रै चल्छ, अरू होइन। त्यो सेक्टरमा सिमेन्टी मात्रै कतिवटा छ त्यतिवटै मात्रै चल्छ, सिमेन्टी मात्रै।
यो घोराइको लगिन खोल्ने कहिले हो पाण्डे?
हिजो नोटिस आएको थियो, एक महिनापछि खुल्छ, एक महिनापछि खुल्छ।
ठ्याक्कै एक महिना
महिनापछि मात्र
हो क्या हो।
हो, असाढ 31 गते।
अब 4 करोड किता छ है, 4 करोडमा अब त्यहाँभित्र प्रमोटरहरूकै होला 3 करोड जति, अब बचेको चाहिँ यताउता यताउता गर्दा 20 लाख किता चाहिँ सप्लाई आउला कि है कि नआउन पनि सक्छ नि, यो आउँछै भन्ने पनि छैन।
यो त
ल यसो गरौँ त, सिया सर आउनुभएको छ, सिया सर केही न केही भन्नुलाई माथि आउनु छ, आउनुहुन्न, उहाँको कुरा सुनौँ न। सिया सर नमस्ते।
अब के अरे मैले त हाम्रो पाँडाबालाई जिस्काउन आएको, सिमेन्टीको मात्रै बुल आउँछ भन्नुभयो र अनि के क्यान्डलै सिमेन्टीले बनाएर अनि तल झर्न नदिने गरी राख्ने हो र बिम र पिलर घसेर भनेर जिस्काउन आएको।
होइन नि सर, तपाईँले चार्ट हेर्नुभयो
सुन्यो कि सुन्नु
म्यानुफ्याक्चरिङको सिसाजी तपाईँले चार्ट हेरेको छैन। अहिले म्यानुफ्याक्चरिङ भनेको करेक्सन फेजमा छ जेनजीले गर्दा।
होइन, हेरे
अब तान्ने भनेको तपाईँको एडिएल भयो, शिवम भयो, सोना भयो, जिसिआइएल भयो, सर्वोत्तम भयो, अरू कुन कुन छन् सिमेन्ट आउँदैछन्, पाल्पा भयो, यिनीहरू हो सर। अब हेर्नु न 3 देखि 4 गुणा भएन भने भन्नु।
यस्तो चार्ट हेरिन्छ, चार्ट मात्रै हेरिन्न, अरू चिज त धेरै हेरिन्छ। बानी त्यस्तै छ। मसँग पनि छ नि, मसँग सबै सेक्टरका हुँदा त सिमेन्टीको नि मसँग छ नि। मसँग भएको सिमेन्ट त यहाँ धेरैलाई थाहा पनि छ नि। डिस्कस हुँदाखेरि यहाँ आएर यो सिमेन्टी कामै लाग्दैन भनेर चाहिँ रुम चलाउँथे त दुई तिनजना, महाराजा अनि त्यो के अरे अर्को त्यो सुशील लोनिया, अनि त्यसपछि अर्को के अरे के पाठक ब्रोकरवाला, उनीहरू आएर चलाउँदाखेरि त अनि मैले के शिवम सिमेन्टीले सबै बोकेर हिँड्ने हो कि बाँकी छैन, कम्पनी हिजोको आज धराशयी भयो हो, अनि यो प्रोडक्सन कहाँबाट भनेर एकछिनसम्म
मारि खासमा सरलाई यो सिमेन्टी
झगडा गर्दै स्ट्यान्ड ल्याएको मैले होइन, अरूको कम्पनीमा तपाईँहरू यसो बोल्ने भनेर।
भनेको सिमेन्टीमा बुलाउनलाई सर यो दुईटाको लकिङ मात्रै खोलेर बसेका छन्, के अरे कुरेर बसेका छन् खेलाडीहरू, यो सोना र जिसिआइएल। त्यहाँ पछि सकियो, दुईटा खोलेपछि हेर्नु न शिवम कहाँ पुऱ्याउँछन्, सोना कहाँ पुऱ्याउँछन्, घोराई, सर्वोत्तम, तपाईँको पाल्पा।
म त आजको दिनमा जे भने पनि सिमेन्टीमा सबभन्दा राम्रो सर्वोत्तमै हो, त्यसपछि कम्पनी है, पैसो त आफै हेरौँ, त्यसपछि शिवमै हो, त्यसपछि पाल्पा पनि राम्रो छ, प्रोडक्सन राम्रो भइरहेछ, फुल क्यापासिटीमा प्रोडक्सन भइरहेछ होइन। अब त्यसपछि बल्ल सोना र घोराईमा म यसरी जान्छु है, अब त्यसलाई क्याटेगोरिकल्ली भन्दा। तर मैले चाहिँ के अरे मान्छेहरूले एन्टिसिपेट गरे जस्तो सप्लाई आयो भने र शिवमलाई सर्वोत्तमसँग साट्न पाएँ भने मैले चाहिँ साट्छु। मसँग चाहिँ 450 तलको शिवम छ। तिनीहरूले आएर यहाँ के अरे केही पनि बाँकी छैन, सबै के अरे ऊ पनि उठाएर लिएर गयो भन्दा उनीहरूसँग डिफेन्ड गर्ने र स्ट्राटेजिकल्ली त्यसपछि किन्ने मान्छेमा पर्छु। तर पहिला बेच्ने किन्ने बेच्ने किन्ने गरेर केही हुन्थ्यो होला, हामीले त्यस्तो गरिएन, एकदम ताला बाँधेर राखिएको छ, आफ्नो टार्गेट छ होइन। तर मैले त्यो खुलेसी साट्न चाहिँ साट्न सक्छु है पाँडे भाइ।
मारि पक्कै पनि सिसाजी आफ्नो टार्गेट बिना त डगमगाउने कुरै आउँदैन नि, जति समय लागोस् न। त्यो दिन त हजुर धेरै गुणा पो हुन्छ त पैसो, यो कुचुर कुचुर गर्नुभन्दा त। ठिक छ, आश गरौँ। अब यो हेर्नु, यो रेस हो है, यो फन्डामेन्टलले पनि यहाँ केही पनि नापेको छैन, केही पनि नापेको छैन। ल फन्डामेन्टलले के नापेको छ?
नाप्ने दिन आउँछ पाँडे भाइ, हामीहरू कुरेर बसिन्छ त्यही दिनलाई हो नि।
फन्डामेन्टल्ली पनि केही पनि नाप्दैन। फन्डामेन्टल्ली नाप्ने भए त हजुर कोब्रामा 2000 किन पुग्थ्यो, एनएफएस 2500 किन पुग्थ्यो होला?
अब त्यसमा त भन्नु भएन हजुर, ब्याङ्किङमा काम गरिन्छ, त्यो पिसिए लाग्नुपर्ने राष्ट्र ब्याङ्ककै नियमले पिसिए नलगाइकन राखेको छ, त्यो त सब कर्णाली जस्तै रुखा भएर बस्नुपर्ने हो।
यो फन्डामेन्टल थियो होला र फेरि यही प्राइसमा नेपाल ब्याङ्क
किन नलगाएको हो, नराम्रो मेसेज जान्छ भने नलगाएको होला। यो 4-5वटा चिज त पिसिए लगाएर बस्नुपर्ने हो। अब
यो रेसै हो, एउटा एउटा घोडामा दाउ लाउने हो हजुर, कुन चाहिँ चाँडो दौडेर त्यो फिनिसमा पुग्छ त्यसले हो।
घोडा हेर्दा चाहिँ खाएको मोटो घाटो बलियो रोग नलागेको अब हेर्ने कोहीले, अरूले जे मन लाग्छ त्यही हेर्ने त हो नि। अनि आजबाट चाहिँ हिजो राष्ट्र ब्याङ्कले गरेर आजबाट चाहिँ मेरो किता भन्नेबाट अनिवार्य भनेको छ सबैलाई। कसैलाई चाहिँ आफ्नो जग्गाको नाप नक्सा यताउति जग्गा किनबेच गर्दा नाप नक्सा चेक गर्नु पर्यो भने अनलाइनमा स्वाट्टै 2-3 घन्टामा सबै निकाल्न सकिन्छ है। कहीँ जान धाउन चाहिँ पर्दैन है, घरै बसी बसी सकिन्छ। त्यसको लागि पनि बधाई छ। पुरानै सिस्टम हो, फुल फ्लेजमा अहिले इम्प्लिमेन्ट भयो।
अनि त्यो पहिला त पठायो त्यो अनलाइनबाट, भोलिपल्ट पर्सिपल्टसम्म पनि केही रेस्पोन्स गर्दैन थियो त।
आधी घन्टामै आयो।
हजुर,
आज मैले निकालेको आधी घन्टामै आयो। हिजो राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई त्यहाँबाट प्रयोग गर भनेर लेख्नुको अर्थ त फुल फ्लेज रूपमा लागू भइसक्यो नि। तपाईँको पेमेन्ट
भनेपछि अब हजुरले आज ट्रायल गर्दा तुरुन्त आयो, नागरिकता र पूर्जा हालिदिँदा तुरुन्त आयो नि त।
तुरुन्त हुन्न हजुर, आधी घन्टा चाहिँ तपाईँले
आधी घन्टा भनेको त हाम्रो लागि तुरुन्त भइगयो नि।
पैसा तिरेपछि आधी घन्टा त्यो प्रोसेस हुन्छ। सुरुमा तपाईँले लाल पूर्जा नागरिकताको डिटेल्स राख्नुहुन्छ, अनि तपाईँको जग्गाहरू देखाउँछ, अनि तपाईँले आफ्नो किता, अनि तपाईँले किता चाहिँ यो किताको भनेर किता नम्बर सिलेक्ट गरेर उ गर्नुहुन्छ, अनि त्यो चाहिँ इनिसिएटेडमा बस्छ।
हजुर हजुर
त्यसपछि त्यसलाई उहाँकाले हेर्छन्, ल यो अनुसारले मागेको ठिक छ भनेर उनीहरूले उहाँ हेरेर रुजु गरिदिइसकेपछि नापीबाट सर्वेबाट, अनि तपाईँको पैसा तिर्ने अप्सन देखाउँछ, तपाईँलाई इमेल आउँछ।
हजुर हजुर
अनि तपाईँले त्यसपछि पैसा तिर्नलाई चाहिँ तपाईँ त्यहाँ गएर अनि पैसा तिर्न सक्नुहुन्छ।
हजुर
पैसा तिर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको भौचर बन्छ, त्यो भौचर लिएर गएर राष्ट्रिय वाणिज्य ब्याङ्कमा डिपोजिट गर्छु भनेर पाउनुभयो, होइन भने त्यहाँ तपाईँलाई डिजिटल्ली भुक्तानी गर्नुहोस् भनेर कनेक्ट आइपिएस, ई सेवा र खल्ती तिनवटा दिन्छ।
हजुर। कनेक्ट आइपिएस पनि पाइयो। हजुर
कनेक्ट आइपिएस हो भने त्यहीँ क्युआर जेनेरेट हुन्छ, स्क्यान गर्नुहोस्, आफै पेमेन्ट भइहाल्छ, तुरुन्तै पेमेन्ट इनिसिएट हुन्छ। क्युआर स्क्यान गर्दा बित्तिकै तपाईँले ओके गरेर ओटिपी हाले भयो।
हजुर
होइन भने चाहिँ तपाईँलाई ई सेवा र खल्ती छान्नुभयो भने त्यहाँ लगइन पेजमा लैजान्छ।
हजुर।
कनेक्ट आइपिएसमा 2 रुपियाँ शुल्क लिन्छ, उता 5 रुपियाँ शुल्क लिन्छ, 5 रुपियाँ 65 पैसा शुल्क लिन्छ। अनि तपाईँले पेमेन्ट गरेपछि पेमेन्ट भयो भनेर 2 मिनटभित्र अपडेट हुन्छ सिस्टममा। त्यो अपडेट भएपछि अनि नापिकाले त्यहाँ त्यसको त्यो अपडेट भएको आधी घन्टामा चाहिँ आउँछ।
ए हजुर।
दुई घन्टाभन्दा लाग्दैन भनेको छ उनीहरूले, 2 घन्टाभित्र आउँछ सकेसम्म भनेको छ, तर आधी घन्टामा आयो। प्रोसेस त्यही हो।
ए ल, अब चाहिँ अनिवार्य आउला, नत्र भने पहिला त हैरानै गर्ने, फोन गर्दा पनि रेस्पोन्स नगरिदिने, त्यहाँ पनि नहेरिदिने, के अप्ठ्यारै थियो।
होइन, पहिला त 3 वर्ष, यो 3 वर्ष अगाडिको सिस्टम हो। अहिलेको सरकारले भने पहिलाकोले त्यही पद्म हुँदा इनिसिएट गरे यो पनि।
हो।
तर अब यो घुस राजस्व मात्रै खान पाइने, खाजस्व खान नपाइने भनेर रोकेका थिए।
अनि ब्याङ्कहरूले शाखा बनाउन खोज्दा पनि ब्याङ्कहरूले शाखा युजर बनाउन मिल्छ कि ब्याङ्कको छुट्टै व्यक्तिको छुट्टै हुन्छ।
हो हो।
अनि तपाईँले उनीहरूले शाखा बनाउन खोज्दा पनि त्यो खाजसो नपाउने भएर स्वीकृतै नगर्ने, नजिकको नापीमा लानुपर्छ।
हजुर।
अब ब्याङ्कको शाखा बनाउँदा के गर्छन् अब 2-4 दिनमा हेर्नुपर्छ।
ए, यसमा चाहिँ पहिला प्रोफाइल क्रिएट गर्नुपर्छ, युजरले युजर क्रिएट गर्नुपर्छ इन्डिभिजुअलले।
तपाईँहरूले यत्तिकै पाउनु, इन्डिभिजुअलले यत्तिकै पाउनुहुन्छ, नभए मेरो किताब भन्ने एप डाउनलोड गरेर त्यहीँ हालेर पनि रिक्वेस्ट गर्न पाउनुहुन्छ।
हजुर बैंक वित्तीय संस्था।
अनि ब्याङ्कहरूले चाहिँ पर्मानेन्ट युजर, ब्याङ्कहरूले चाहिँ चिठी पठाएर पहिला युजर बनाउँछन्। त्यो युजर बनाएपछि त्यसले चाहिँ ब्रान्च युजरहरू बनाउन सक्छ। त्यो ब्रान्च युजर चाहिँ नजिकको नापी गएर होइन, त्यो चिठी त यहाँ नापीमा पठाएपछि एउटा मेन ब्याङ्कको लियो सकिगयो होइन।
चिठी नै अनलाइनै पठाउने हो? हजुर।
अब भूसेवाको काम गर्ने जुन रियल इस्टेट कम्पनीले त्यही गर्न पाए होइन।
हजुर।
त्यसपछि तपाईँको ब्रान्चबाट काम गराउँ, ब्रान्चकोले ब्रान्चलाई पनि काम गराउने हो भने चाहिँ शाखा भनेर एड गर्न मिल्छ। त्यो शाखा एड गरेपछि एउटा चिठी आफै बन्छ। त्यो चिठी लिएर चाहिँ नजिकको कार्यालय जानुपर्छ क्या नापी, अनि उसले त्यहाँ एप्रुभ गरिदिनुपर्छ, आफ्नो I card लिएर जानुपर्छ।
नापी कार्यालय। ए।
त्यो चाहिँ पहिला एप्रुभ नगरिदिएर 3 वर्षदेखि थन्क्या थन्कै थियो, किनकि त्यो जाँदा बित्तिकै त खास सबै बन्द भयो। अब चाहिँ त्यो लागू भयो, राष्ट्र ब्याङ्कले नै परिपत्र गरेपछि अब शाखा पनि अप्रुभ गरिदिएला, त्यो चाहिँ हेर्न बाँकी छ। त्यो अब 2-4 दिनपछि बल्ल ब्याङ्कहरूले प्रोसेस गर्छन् अनि थाहा हुन्छ। पहिला आन्तरिक प्रणाली बनाएर अनि प्रोसेस सुरु गर्नु पर्यो।
इन्डिभिजुअल।
जो सबैलाई राम्रो भयो, सबैलाई सजिलो भयो।
ए जस्तो।
विदेशमा बस्नेले पनि दुई तिनवटा चिज कसैले मुद्दा हाल्दैछ कि छैन भन्नेवाला रोक्कावालाको भुइँसेवाबाट हेर्न मिल्यो भने मेरोमा ना जग्गा किन्न बेला परिवारले जग्गा किन्ने भन्दा चाहिँ जग्गा किन्ने बेला चाहिँ नाप नक्सा चाहिँ ओरिजिनल के अरे अनलाइनबाट निकालेर हेरेर त्यो अगाडि देखेको किताब बाटो हो कि होइन, फेरि त्यसको लागि चाहिँ फिल्ड उतारहरू पनि मागेर फिल्ड उतारहरू पनि निकाल्न मिल्छ कि नक्सा मात्रै होइन, चारवटा अप्सन दिएको छ। अनि त्यो निकालेर हेरेर यकिन गरेर किन्न पाइयो। त्यही भएर केही सुरक्षित र राम्रो हुने भयो। अनि उनीहरूले धेरै कितासँगै जोडिएका किताब हुँदा पनि प्रत्येक किताको जोडेर पनि पैसा लिन्थ्यो, त्यो परेन। एउटा उसमा आउँदा 110 रुपियाँ लाग्यो। त्यही भएर थोरै किफायती नै हुने भयो, राम्रो नै हुने भयो। ल है त सरहरू, ल मैले त्यही एउटा नयाँ अपडेट राम्रो भएको चाहिँ बताइदिएँ। ल अब अरू हजुरहरूको गफ सुरु गर्नुहोस्।
भाइ अनि सिसाजी, यो असारे प्रेसरहरू के कस्ता कस्तो छन् हौ ब्याङ्कतिर हल्लीचल्ली?
अब पैसा उठाउने प्रेसर त हुन्छ नै। अब मैले पहिला आकलन गरे जस्तै अब यो चाहिँ हजुरको चैतमा भन्दा बेटर हुन्छ, पहिला पुसमा भन्दा बेटर चैतमा, चैतमा भन्दा बेटर यसमा भन्ने हो। अब कतिको त तपाईँको यो के अरे टायर वान क्यापिटलै खुस्केकालाई, क्यापिटलै ढुकेपछि खुस्केकालाई नियमले डिभिडेन्ड दिन नमिल्ने हो के अरे। अब पछि होइन पैसा आउट नगर्ने गरी बोनस डिभिडेन्ड दिन पाउने भनेर गरिदियो भने चाहिँ पाउँछन्, नै भने पाउँदैनन्। धेरै अलिकतिले त्यहीँ रोकिए, बाँकी रहेको दिन मिल्नेको क्यापेसिटी दिन मिल्ने हुन्छ। चैतको भन्दा अधिकांशको राम्रो आउँछ। आकलन त्यही पैसा उठ्छ भन्ने नै आकलन हो अलिकति।
हरि आचार्यजीको बर्थडे चाहिँ कति दिनसम्म हो? बेलुन फुट्दैन त।
नेपाली पुँजी बजारमा एउटा अनौठो प्रवृत्ति बढ्दै गएको छ। एउटा फाइनेन्स कम्पनी बढ्न थाले त्यो त धेरै महँगो भयो, मेरो सेयरमा आउनुस् भन्ने आवाज आउँछ। एउटा सिमेन्ट कम्पनी बढ्दा अर्को सिमेन्टलाई कमजोर देखाउन खोजिन्छ। एउटा समूहले बजार माथि लैजान खोज्दा अर्को समूहले आफ्नो सेयर आकर्षक देखाउन बजारकै मनोबल कमजोर बनाउने प्रयास गर्छ। तर प्रश्न यो हो, यसबाट कसको फाइदा भइरहेको छ? हामी बजारमा नयाँ विश्वास र नयाँ लगानीकर्ता भित्र्याउनुको सट्टा एउटै समूहभित्र ग्राहक खोज्ने प्रतिस्पर्धामा व्यस्त छौँ। आज तपाईँको सेयर बढोस् वा मेरो, बजारप्रति विश्वास बढ्यो भने अन्ततः फाइदा सबैलाई हुन्छ। कहिलेकाहीँ बीबीसी जस्तो उच्च प्रभाव भएको सेयरमा 10 कित्ता बिक्री हुँदा पनि सूचकाङ्कमा प्रभाव देखिन्छ अनि बजार घट्यो, बजार कमजोर भयो भन्ने चर्चा सुरु हुन्छ। तर बजारको वास्तविक अवस्था एउटा सानो कारोबारले होइन, समग्र सहभागिता र विश्वासले निर्धारण गर्छ।
अझ दुःखद कुरा, कुनै सेयर गेनरमा आयो भने त्यसको सकारात्मक पक्ष हेर्नुभन्दा पहिले किन बढ्यो, अब झर्छ, यो त फसेको सेयर हो भन्ने टिप्पणी सुरु हुन्छ। यदि ब्याङ्किङ बढिरहेको छ भने त्यसलाई स्वागत गरौँ, फाइनेन्स बढिरहेको छ भने त्यसलाई स्वागत गरौँ। सिमेन्ट, हाइड्रोपावर वा डेभलपमेन्ट ब्याङ्क जुनसुकै क्षेत्र चलिरहेको होस्, बजारमा सकारात्मकता आउँदैछ भने त्यसलाई सकारात्मक रूपमा हेरौँ। सबै सेयर एकै दिन बढ्दैनन्, तर बजारमा पैसा र विश्वास रहिरह्यो भने पालो सबैको आउँछ। यो एकतर्फी बजार हो। बजार माथि जाँदा धेरैले कमाउँछन्, बजार तल झर्दा अन्ततः सबै प्रभावित हुन्छन्। त्यसैले आफ्नो सेयरको राम्रो पक्ष प्रस्तुत गरौँ, तर अरूको सेयर वा बजारलाई कमजोर देखाएर होइन। 10 कित्ताले सूचकाङ्क हल्लाउन सक्ने बजारमा मनोबल हल्लाउने होइन, विश्वास निर्माण गर्ने जिम्मेवारी हाम्रो हो। हामी फरक फरक सेयरका लगानीकर्ता हुन सक्छौँ, तर हाम्रो गन्तव्य एउटै छ, बलियो, विश्वसनीय र बढ्दो नेपाली पुँजी बजार। मलाई लाग्छ, सबै सेयर एकै दिन बढ्दैनन्, तर बजारमा पैसा र विश्वास रहिरह्यो भने पालो सबैको आउँछ।
मारी एकदमै राम्रो प्रस्तुति दिनुभयो विवेकजीलाई धेरै धेरै धन्यवाद छ है।
एकदम समसामयिक। यो हाम्रो नेपाली पुँजी बजारको रोगै यही छ कि यो खसाउने, अरूको झारो झरोस् भन्ने।
के त यहाँ मात्रै होइन, संसारभरि यस्तै हो, डुबाउने फसाउने, एउटाले अर्कोलाई ठोक्ने भिडाउने, यही हो बजारै, यही हो त नि।
होइन होइन होइन
बजार के का लागि, देशकै लागि हो त हजुर, सेयर बजार हो नि त।
होइन होइन, यसो छ हाम्रो त्यो अलिक बढी छ कि अलिक बढी डाँडे प्रवृत्ति, त्यो अरूको बढ्ने नहुने आफ्नो मात्रै बढ्नु पर्ने भन्ने त्यो प्रवृत्ति छैन अरू देशहरू। बजार सबै बढे खुसी हुनुपर्छ कि जुनसुकै सेयर बढे पनि। हाम्रो त्यो अलिक कमजोरी छ हाम्रो यहाँ।
अनि यो माथि यो मुकुन्द दाजुको यो माथिको आर्टिकल चाहिँ तपाईँहरूले पढ्नुभयो कि भएन? यहाँ पनि कतिले पढ्नुभयो?
सोनामजी अनि उहाँ दिपु दादाले त सर्किट लाएर ठेल्दैछ नि त 1 लाख किता।
त्यहाँ चाहिँ अलिकति उहाँ म आज दिउँसो लाइभमा पनि पुगेको थिएँ उहाँको पार्टीमा। उहाँ अलिक चिन्तित हुनुहुन्छ, अब पहिलाका देवसेनाहरू कमजोर भएका अवस्थामा पुगे, किन पुगे यस्तो भनेर चाहिँ उहाँको गुनासो पनि थियो आज। अनि बाहिर नपाएपछि अब तलसम्म दिन्छु, सस्तोमै दिन्छु देवसेनालाई भनेर चाहिँ तलै दिनुभएको छ उहाँले। माथि खान सकिन्न, तलै दिनुहोस् भनेपछि तलैसम्म ठेलेको भन्ने कुरो आएछ बजारमा।
कठै बढी लोइलै 5 लाख किता बाहिर बस्दा पनि जम्मा 300 किता हुन्छ नि डाम्नाहरू।
होइन, यहाँ त कस्तो भयो भने तपाईँको पानीमा के गर्दो रहेछन् भने 15-20 जनाको समूह मिल्ने, अनि फरक फरक खाताबाट किन्ने, अनि बुढाकै टेकोमा हानिदिने, त्यस्तो खेल चलिरहेको रहेछ। अनि उम्किन खोज्दाखेरि झन् झन् ठेलिदिइहाल्ने, त्यस्तो गरेपछि चाहिँ अहिले पछिल्लो समय चाहिँ दुःखै दिएका छन् भन्ने आएको छ। लामो कमलमा जुम्रा भेटिएन भने जस्तो। त्यो अनि बाँडेमा गाह्रो छ नि, गाह्रो छ खेलाडीलाई, गाह्रो छ क्या, खेलाडी नै फस्ने बजार हो यो। अनि के को, हामी त फस्यौँ फस्यौँ, खेलाडी फसिरहेछन् यहाँ। ल यहाँ सतीश दाजु आउनुभयो। सतीश दाजु के हो, म गएँ पेप्सी कोलातिर, मनोहरा खोलाको छेउछेउमा त्यो सबैतिर डुलेँ। त्यहाँ त मैले त हिजो बल्ल पहिलोचोटि थाहा पाएँ, त्यहाँ त रेस्टुरेन्ट हब रहेछ नि तपाईँको एरियामा त यार। हैट, त्यो एउटा पाखो पुरै तपाईँको त्यो जापाबाट सुरु हुँदो रहेछ आमामा, त्यो पाखो पुरै तपाईँको त्यो डाँडै पुरै रेस्टुरेन्ट रहेछ नि त्यो त।
हो हो हो।
बबाल रमाइलो रहेछ साँझ पख तपाईँको त। र हिँड्नलाई पनि छेउपट्टि तपाईँको खोला छेउमा मजाले त्यहाँ जङ्गल जस्तो है, सर फुटपाथ हिँड्न नि मजा आउने।
जङ्गल जङ्गलै भेट्यौ तिमीले?
फुटपाथ जङ्गल भने त्यस्तो जङ्गल त होइन कि जस हरियाली भनौँ न, त्यो रिभर साइडमा त्यहाँ।
अँ, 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 अँ।
अनि हिजो पानी पऱ्यो, अनि साँझसम्म त्यतै भएँ कि म हिजो, अनि सर हावा।
रिभर साइड, खोलोमा पानी छैन, रिभर साइड। अँ।
त्यो सही सही रहेछ त्यो एरिया त, आमामा त्यत्रो रेस्टुरेन्ट चलिरहेको रहेछ है।
हो, हाम्रो हाम्रो मिनी ठमेल हो त्यो।
हो रहेछ। अब वर्ल्ड कप तपाईँको आजबाट त वर्ल्ड कप सुरु हुने है। के छ सतीश दाजु, अब त्यतातिर जानुहुन्छ कि अब घरतिरै हो?
अब राति 12 बजे कहाँ चाहिने बाटोमा हेर्ने भने कहाँ गएर हेर्ने, घरमा नहेरिकन।
आज त अब भोलि मार्केटलाई आज त कतै जानु भएन, भोलि त हेरिहालिन्छ नि, भोलि पर्सि त अब के बिदै बिदा छ।
भोलि मार्केटलाई त अब तयारी गर्नु पऱ्यो। आज खासै बाहिर गएर हेर्ने कुरो भएन। भोलि त हेरिहाल्छ नि मान्छेहरूले, बाटा बाटामा बसेर हुन्छ कि अब कता कता गएर हुन्छ।
त्यस्तो गर्नु भएन, आफ्नै घरमा हेरे भइगयो नि। त्यो च्यानलले देखाइहाल्छ होइन। किन राति 12 बजी दुःख पाउन चाहिँ नि बाहिर निस्किनु। मामाले चेक गर्छ, हा गर भन्छ, खल्ती देखा भन्ला होइन। अनि फेरि न्यु खोज्यो भने दुई थप्पड पनि हानिदेला
उम्। तर यस्तो रहेछ कि के अरे अझ फरक फरक व्यक्ति, फरक फरक तपाईँको टिम सपोर्ट गर्ने मान्छेसँगै बसेर हेर्न चाहिँ मजा आउँछ फेरि।
है।
नचिनेकोसँग होइन कि चिनेको मान्छे साथीभाइसँग चाहिँ।
अनि त्यो जाबामा कफी खायो तिमीले?
नचिने न जाबातिर गइनँ म चाहिँ। पहिला एरिया सर पुरै डुलेँ।
उम्,
अनि त्यहाँ ब्याम्बुज भन्ने रहेछ, आएको ब्याम्बोको दुइटा रहेछ। अनि त्यहाँ एउटा एउटा वाइट ऱ्याबिट भन्ने रहेछ।
उम्, उम्।
त्यसपछि जावा रहेछ, के के रहेछ सर सबै अवलोकन गरेर अनि त्यहाँ अर्को त्यो चिल हाउस के के अरे त्यो दाजु त्यो।
म चिल हाउस अँ।
अनि त्यहाँ सबै डुलेर आइयो नि त।
चिल हाउसमा चाहिँ हामी जाने हो होइन।
ए हो र?
अँ, चिल हाउस चाहिँ नि हाम्रो अखाडै हो है। अनि पहिले ससुराली पहिले ससुराली पनि थियो, ससुराली छोडेर चिल हाउस जान थालिएको हो।
हेत्तेरी, हिजै भने त डिस्काउन्ट पाउने रहेछ नि त।
अनि त्यो जावा जावा जहाँ छ नि, त्यसको माथि डर्बिज भनेर छ एउटा स्पोर्ट्स बार।
अँ, देखेँ मैले।
हो, त्यहाँ चाहिँ तिमी अब उसले त खोल्दैन होला राति 12 बजे, नत्र त्यहाँ चाहिँ गेम हेर्न ठिक हुन्थ्यो होला।
त्यहाँ के त्यो अलिकति क्लोज क्लोज स्पेस जस्तो लाग्यो। मैले हेरेको थिएँ त्यो जाबाको माथि पनि हेरेँ। अनि त्योभन्दा अलिकति जाबाभन्दा थोरै अगाडिपट्टि पनि रहेछ ग्राउन्ड फ्लोरमा एउटा के हो। त्यसपछि ससुराली पनि पुगेँ। ससुराली चाहिँ अन्तिममा रहेछ होइन, अन्तिममा रहेछ।
उम्, अँ, ससुरालीसँगै ब्याम्बुज हो।
मैले सबै हो त्यो सबै एरियामा घुमेर आएँ क्या हिजो। म अचम्म पऱ्यो भने त्यहाँ आरएनबीको तपाईँको फुटसल पनि त्यतै भइरहेको छ नि त कम्पिटिसन अहिले रुटिन अफ नेपाल बन्दको।
ए, मेरो धनियाँ किन्ने ठाउँ थियो त्यो, हेर त्यहाँ जहाँ फुटसल छ नि अहिले।
ए हजुर हजुर।
हो, धनियाँ त्यसपछि चम्सुको साग उमार्ने ठाउँ थियो त्यो। चोरमोराहरूले फुटसल बनाए, तिनीहरूलाई कुन दिन हो लगेको म त्यहाँ।
त्यहीँ रुटिन अफ नेपाल बन्दको भएको त्यहीँ रहेछ अहिले म्याच भइरहेको। म हिजो पुगेर आएँ नि त। गजबै ठाउँ रहेछ, कस्तो सफा।
मेरो धनियाँ खाने ठाउँ।
मलाई सफा लाग्यो, सफा पनि लाग्यो, राम्रो पनि लाग्यो कि।
उम्,
अनि साँझ अलिक किनकि पानी परेर म त्यतै अड्केँ। अनि साँझ पखतिर त मान्छेहरू त आमामा त्यो पेप्सी कोलातिर सबै मान्छे फेरि इभिनिङ वाक गरेर त्यतै आउने रहेछन् फेरि।
हो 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 हो।
त्यत्रो रेस्टुरेन्ट
पुरै यता
सतीश सर।
खोल्नुको अर्थ त त्यहाँ चलेकै होला नि।
यता यता धुन्चे पाखा भक्तपुरको, यता काँडाघारी पेप्सी खोला, प्राय मान्छे त्यतै आएर चाहिँ नि रमाइलो गर्छन् साँझ।
हजुर।
यसो हिँडडुल गर्छन्, गर्मीमा हावा खान्छन्, जाडोमा घाम ताप्छन् होइन। अनि त्यो जाबा भएको बिल्डिङ चाहिँ हाम्रो छिमेकी अङ्कलहरूको हो। त्यहाँ फिटनेस जिम पनि छ।
Satish sir.
अनि कफी सप भइहाल्यो। अनि स्पोर्ट्स बार छ। मजा छ। माथि थकाली हाल्ने कि भनेर सोचिरह, पैसै लगिदियो नेप्सेले। पैसा आयो भने त्यहाँ थकाली खोल्छु भनेर सोचे।
रेस्टुरेन्ट देखेर चाहिँ म दङ्गै परेँ, चल्दो रहेछ मान्छेहरू जान्छ नि त होला नि।
सबै चाहिँ चल्दैन हेर सोनाम, होइन, सेलेक्टेड चल्ने हो।
हजुर। अनि
Satish sir.
सबै चाहिँ चल्दैन, सेलेक्टेड चाहिँ चल्ने हो।
उम्,
Satish sir, Sonam sir.
हजुर।
यो मसँग वर्ल्डलिङ्कको छ यो च्यानलको, यो वर्ल्ड कपलाई सबै किन्नै पर्ने हो सर अलग्गै?
अरे कतिचोटि भन्नु, नकिन्ने भए त तपाईँलाई देखाइहाल्थ्यो त, तपाईँले हामीलाई प्रश्नै सोध्नु पर्दैन थियो।
होइन, अलग्गै किन्नै पर्ने हो भने म त्यति थाहा छैन, घर बसेर अहिलेसम्म हेरेको छैन वर्ल्ड कप।
बुझ्नुभयो? हो हो, किन्नै पर्ने भए सुन्नु न अजितजी, किन्नै पर्ने भएर त उसले सबैतिर नोटिस दिइरहेछ त, होइन र?
हजुर। ए।
नभए त फ्रीमा दिने भए त नोटिसै दिनु पर्दैन थियो। यत्तिकै हेर्न पाइहालिन्थ्यो। हेर्नेले हेर्थे, नहेर्नेले हेर्दैन थिए। लाइक नेपाल समाचार।
अनि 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 हामीले यो प्याक किन्दाखेरि फुल वर्ल्ड कपलाई हो कि के मन्थली गर्छ कि के गर्छ सर?
तपाईँको वर्ल्ड कप चलुन्जेललाई मात्र हो।
ए।
एउटा
त्यो
कति हजार रुपियाँ
विदेशी च्यानलले
वर्ल्ड कप हेर्नलाई हो कि।
तिर्नु जस्तो लागेको थियो।
एउटा विदेशी च्यानलले त्यो वर्ल्ड कप फुटबल देखाउँदो रहेछ सर, होइन? अब सबै चोरै चोरहरूको देश, अनि त्यो च्यानल चाहिँ ब्लक गरे आएर हेर्नु त, अब के भन्ने।
ए, होला होला है।
सरहरू के होला के हो धोनी
नभए तपाईँले पैसै तिर्नुहुन्न नि।
होइन, आज त सरकारले पनि 15वटा साइटहरू बन्द गरे भन्ने जस्तो लाग्छ।
स्पोर्टहरूले छैन।
35वटा हो कि कतिवटा हो वर्ल्ड कपको लागि चाहिँ अब।
होइन, अरू साइट बन्द गरे नि नेप्सेको साइटलाई चाहिँ सेक्योर्ड बनाउनु पर्यो।
अस्ति
मेरो म्याकबुकमा खुलेन साइट, बेला बेलामा क्र्यास हुन्छ त्यो साइट।
अस्ति च्याम्पियन्स लिगको चाहिँ हेरेको थिएन सर?
होइन सोनाम बाबु, त्यो चाहिँ भन्नु पर्यो लु।
सर,
मेरो म्याकमा त खुल्छ फेरि सतीश दाजु, सफारीबाट खोल्छु मैले।
म सफारी चलाउँदिनँ होइन, म गुगले चलाउँछु, गुगले।
क्रम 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 पनि खुल्छ, क्रममा पनि खुल्छ।
मेरोमा बेला बेलामा क्र्यास हुन्छ है। मेरो एम फोर हो होइन, why it is.
अँ,
अनि त्यसले चाहिँ के भन्छ भन्दाखेरि Not secure site भनेर भन्छ कि त्यसले वार्निङ दिन्छ, this site is not secure भनेर।
झन् एम्फोमा त नहुनु पर्ने। तपाईँ इन्टरनेट हाम्रो आइएसपीले गर्दा फरक परेको हो कि हजुरको कुन इन्टरनेट हो?
World link.
मैले फेरि ओल्ड लिङ्क युज गर्दिनँ। आइएसपीले गर्दा नि फरक भएको हो कि त त्यो पनि नेपाली स्टकलाई त नगर्नु पर्ने।
त्यो आइएसपीले आइएसपीले नेप्सेलाई चाहिँ सेक्योर र अनसेक्योर देखाउने होइन होला।
होइन, आइएसपीले अब तपाईँको चाहिँ कुन कुन नेटवर्कलाई हामीले, कुन साइटलाई हामीले सेक्योर मान्ने, कुनलाई नमान्ने भन्ने के होला नि त। बरु ओल्ड लिङ्कमै हजुरले फोन गर्नुभयो हुन्थ्यो नि बरु एकछिन यो विषयमा त। मेरोमा मेरो भाइनेट हो, मेरोमा चलिरहेछ।
ल त्यसो भए म
अब आइओएसको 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 समस्या हो भने मेरोमा नखोल्नु पर्ने दाजु।
च्याम्पियन्स लिग त अस्ति हेरेको थिएँ नि सर।
उम्, ल त्यो चाहिँ ल म भोलि एकचोटि।
च्याम्पियन्स लिग चाहिँ फ्री दिएको थियो हो सर, अस्ति हेरेको थिएँ नि फाइनल।
हजुर।
च्याम्पियन्स लिग त फ्री दिएको थियो क्या, त्यो च्यानल खरिद त्यतिकै हेरेको थियौँ हामीले।
च्याम्पियन्स लिग फ्री दिएको थियो, क्रिकेटको वर्ल्ड कप पैसा तिरेर हेरे हो होइन। इङ्ग्लिस प्रिमियर लिग फ्री दिएको थियो, दिन्छ है।
हजुर।
बुझ्नुभयो?
हजुर। वर्ल्ड कप चाहिँ सबै बन्द गर्छ होइन?
वर्ल्ड कपको चाहिँ पैसा तिर्नुपर्छ। वर्ल्ड कप चाहिँ पैसै तिर्नुपर्छ कि त्यो राइटै किन्छन् कि तिनीहरूले। म प्रसारण गर्छु भनेर, म मात्र प्रसारण गर्छु यो भनेर राइट किन्छन् कि अनि तपाईँलाई फ्रीमा दिन्छन् त।
अनि त्यो त टिभीमा हेर्न ल, यो ल्यापटपमा हेर्न चाहिँ सोनाम सर केही छ यता, केही सिस्टम छ?
हो। त्यो त्यो
अब यो त बाहिर ट्रेडिङ गर्न बिटकोइनमा के गर्ने भन्ने सल्लाह आएर जस्तो हुन्छ यो चाहिँ।
होइन, त्यो त्यो देखिने बेलामा त्यो धेरैजनाले देखाउन सक्छन् होइन अजित सर, त्यो
हजुर।
अनलाइन हो। त्यस्तो बेलामा चाहिँ त्यो चेक गरेर हेर्ने हो। त्यो धेरै जसो त्यो ऊहरूले पनि देखाउँछन् कि त्यो भनौँ न त्यो कन्टेन्ट क्रिएटर।
तपाईँको सतीशजी, तपाईँको मैले।
कन्टेन्ट मैले चाहिँ एउटा वेबसाइटबाट हेर्ने गरेको थिएँ, livetv.sxमा।
उम्,
त्यसमा चाहिँ सबै दिन्थ्यो, वर्ल्ड कप चाहिँ दिन्छै दिएन थाहा छैन। सबै अहिलेसम्म जति गेम छ सबै हेरिन्छ।
एकचोटि अब तपाईँ पैसा नतिर्नु सुरुमा, त्यसपछि हजुरलाई पैसा नतिर्ने हेर्न मन छ भने च्याट जिपिटी, जेमिनाई कहाँ कहाँ हुन्छ सबै एआई टुललाई सोध्ने, कुनबाट फ्रीमा हेर्न मिल्छ ल भन् भनेर सबैलाई पाला पिलो सोध्ने, कुन चाहिँले दिन्छ।
थुप्रै नेपाली उसले देखाउँछन् कि कन्टेन्ट क्रिएटरहरूले भ्युवर चाहिएको हुन्छ नि त, भ्युज आउँछ कि देखाउँछन् कि त्यो। मैले मेरो उसमा देखाउन मिल्दैन, म फेसबुकमा लाइभमा बसेर चाहिँ नि म मेरो टिभी चाहिँ नि देखाइदिन्छु आनन्दले।
अहिले एआई टुलको एआई एआई टुल युज गरेर बग पत्ता लगाएको क्रिप्टोमा हजुरले त हजुरहरूले न्युज पक्कै पनि पढ्नुभयो होला होइन?
मलाई मलाई लाइभ।
त्यो जिक्यास भन्नेको क्रिप्टो क्लड तपाईँ युज गरेर, क्लड युज गरेर होइन, एआई टुल युज गरेर तपाईँको क्रिप्टोमा तपाईँको हेरेछ बग पत्ता लगायो।
उम्, उम्,
बग पत्ता लगाएको बगमा के रहेछ भन्दा तपाईँको अनलिमिटेड टोकन के अरे बनाउन मिल्ने। त्यसपछि तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ अनि सोध्यो उसले साहुलाई सोधेपछि ल भन् अब अहिलेसम्म 3-4 वर्षमा कतिवटा टोकन अहिलेसम्म जेनेरेट भयो होला ल भन् त भन्दाखेरि थाहा छैन भन्दैछ।
बनाएन त्यसले।
अनि सिधै 30% 40% गर्दै पुरै क्र्यास। मान्छेको सम्पत्ति यसरी सकियो ल हेर्नुहोस्। एआई टुलको नि, तर एआईले तपाईँको त सजिलो सजिलो बनाएर बनाउनु त।
बनायो नि होइन, सजिलो बनायो नि है।
उम्, सजिलो काइदा काइदा बनाएर क्लड भन्ने डेन्जरै रहेछ।
है है है। त्यो अनि त्यो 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 पहिलेको त्यो दरबारको चाहिँ नि फुटेज सुटेज राखेर चाहिँ नि यसो एआईलाई सोध्यो हुँदैन, भन्दैला नि कसले रटटट र भटटट गरे हो भनेर। के छ कुरो?
जुन कुरा तपाईँको चाहिँ इन्टरनेटमा अभाइलेबल छ त्यही कुरालाई डाटा लिने हो उसले त होइन।
अब त्यो कुराहरू डाटा अब कसैले पब्लिस गरेको छ कुनै आर्टिकलमा, गुगल स्कलर अथवा कुनै अरू प्लेटफर्ममा चाहिँ यदि कसैको आर्टिकल छ भने उसलाई त्यही रिफरेन्स लिएर चाहिँ उसले दिन चाहिँ सक्छ सतीश दाजु। तर एक्ज्याक्ट यही घटना हो भनेर त तपाईँको त कस्तो भयो नि, रिटर्नको लिने हो उसले, होइन?
उम्।
अब I witness त अब I witness त कसरी लियोस् त्यसले?
रिटर्न त अनि डिफ्रेन्ट डिफ्रेन्ट पर्सनलहरूले।
उसले चाहिँ भएको चिज जे कुरा लेखिएको छ त्यही कुरालाई आधार मानेर उसले गर्ने हो।
कसले, च्याट जिपिटीले?
विभिन्न एआई टुल्स, सबैको टुल्स उसले त जहाँ इन्टरनेटमा अभाइलेबल डाटा छ त्यसलाई नै रिफरेन्स लिएर गर्ने त हो नि। अझ त्यो मध्ये पनि कस्तो भयो भने मल्टिपल अप्रोच गरेर कुनमा चाहिँ तपाईँको सिमिलर डाटा छ त्यही डाटा लिने हो उसले त।
ए त्यो त एआई टुल राखेर त्यहाँ चाहिँ नि त्यहाँको सिनेरियो दियो भने चाहिँ नि रिक्रिएसन गर्थ्यो। Best possible scenario, what are the ways भन्यो भने त उसले दुई चारवटा वेज त भन्ला नि त। एआई टुल त मोस्ट पावरफुल हो कि।
हो नि। तपाईँको अझै यो हामी त प्रायः जस्तो हामी त अब के भनौँ, अब प्रायः जस्तो हामी भनौँ न, अब संसारमै प्रायः हामी त अब पैसा तिर्न चाहँदैनौँ। यदि हामीलाई युज छैन भने, त्यति त्यति डेली रूपमा हामी धेरै युज गर्दैनौँ भने त हामी किन पैसा तिर्ने भन्ने हुन्छ। यदि हामीले प्रिमियम सब्सक्रिप्सन लिन्छौँ भने त एकदम डेन्जर कुराहरू गर्न मिल्छ कि, एकदमै खतरा खतरा चिजहरू, एकदमै खतरा। यो तपाईँको प्रम्प्ट मात्र हान्ने हो तपाईँको चाहिँ मान्छेहरूले।
होइन, अनि कहाँ त्यो ए म आलु हो, मलाई चाहिँ नि तारेर खा भन्ने भिडियो बनाउने हो र त्यो एआई टुल लगाएर?
त्यो पनि smart way of earning money के सतीश दाजु। त्यसले चाहिँ नि पैसा चाहिँ कमायो, पैसा चाहिँ कमायो।
होइन, भन्न खोजे अब एआई को टुल प्रयोग गरेर त्यही मात्र बनाउने हो भने त अब दुई हात जोडेर नमस्ते राम राम भनिदिन्छु म। होइन, अब केही अरू चाहिँ नि अलिकति फ्रुटफुल केही गर्ने हो भने चाहिँ ठिक हो।
यही तपाईँको के के गर्न सकिन्छ नेप्सेमा पनि भन्दाखेरि चाहिँ अब एआईमा तपाईँको प्रम्प्ट हानेर तपाईँको 10 बजेर।
तिमीले त्यो स्नेक आइज भन्ने मुभी हेऱ्यौ?
अनि सोनम भाइ,
ए सरी, स्नेक आइज गोल्डन के अरे इगल आई।
छैन सतीश दाजु, छैन।
त्यो हेर बाबु, त्यो हेर, अनि मात्र तिमीले चाहिँ नि यो एआई चाहिँ नि कसरी चाहिँ नि युज गर्न सकिन्छ भन्ने एउटा बेस्ट पोसिबल वे चाहिँ त्यहाँ देखाएको छ है।
हुन्छ हस्। सर सिया सर के भन्दै हुनुहुन्थ्यो?
सतीशजी, अब हाम्रो उसलाई चाहिँ उसलाई सोनम भाइलाई चाहिँ क्लबमा एउटा प्रोजेक्ट बनाउन लगाउनु पर्यो। सोनम भाइले बनाउनु पर्यो। अनि त्यसमा प्रम्प्ट पनि फेरि एउटा उसलाई के अरे एआईलाई लेखाएर अनि त्यसलाई चाहिँ अरू दुई तिनवटा एआईमा चाहिँ फेरि राखेर फाइन ट्युनिङ गर्नु पर्यो। अनि त्यसपछि अब अनि भाइलाई कसले जिस्कायो भन्दै थियो, अनि त्यो सिटिजन ब्याङ्कको चाहिँ एक महिनाको फ्लोर सिटै पुरै हालिदिनु पर्यो त्यहाँ मार्कडाउन फाइल बनाएर। अनि त्यसपछि के भन्छ हेरौँ त।
एउटाले बनाइसकेको छ सर, त्यो बनाइसकेको छ। मलाई आएको थियो त्यो लिङ्क होइन, कता पो छ त खोज्नुपर्छ।
अँ,
त्यो उसले चाहिँ तपाईँको यो जुन हाम्रो यो सेयर संसार यो तपाईँको नेप्से अल्फाहरूले दिएको छ नि यो डाटा, त्यो डाटाभन्दा डेन्जर डाटा निकालिदिने।
उम्।
त्यो त डेन्जर डाटा निकाल्दो रहेछ।
डेटा त नि होइन, डेटा त निकाल्छ कि उसले त निकाल्छ, निक्लेको सही छ कि छैन भन्ने चिज पत्ता लगाउन पनि फेरि बहुत ठुलो मेहनत रसाकसी चाहिन्छ।
होइन, उसले पर्फेक्ट पर्फेक्ट निकाल्दो रहेछ, पर्फेक्ट निकाल्दो रहेछ।
भन्ने हो, भन्ने हो, पर्फेक्ट निकाल्छ भनेर सबै केसमा सबै चिज पर्फेक्ट निस्किँदैनन्, बहुत धेरै बहुत धेरै मिस्टेक निस्किन्छ।
हुन त अब 300वटै कम्पनी त मैले ट्राई गरिनँ। अब मसँग भएको कम्पनी हो मैले हेरेको, त्यतिखेर हेर्दाखेरि डाटाहरू एकदम करेक्ट निकालेको थियो।
उम्। अझ त्यो पनि फ्री भर्सनले, पेड भर्सन त्यो पनि अलि अल्टिमेट लेभलको, अनि टोकन्सहरू टन्न बाँकी हुनेमा टोकन्स युज गर्दै फाइन ट्युन गर्दै हान्दै गऱ्यो भने चाहिँ जियोस एउटा लेभलको राम्रै डेटा चाहिँ निस्कन्छ। भेरिफाई गर्नै दिनौँ दिन लाग्छ क्या।
अब एआई एआई टुललाई नै एआई बनाउन लगाइदिने हो कि क्या अरू के हो सती दाजु?
हजुर।
होइन, यताबाट उ गरेर पनि ट्रेडिङ चाहिँ गरेर हुन्छन्, कोहीको धेरै सक्सेसफुल हुन्छ, कोहीको कम सक्सेसफुल हुन्छ।
एआई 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 टुललाई नै एउटा नयाँ एआई टुल बनाउन लगाइदिने हो कि क्या हो?
अब त्यो त।
तर झ्याम्मै विश्वास गर्नै मिल्दैन है, एआई मात्रै लगाएर गर्ने भए त अनि फरेक्समा उसमा अनि बाइसेल भइदिइहाल्थ्यो नि।
ए उयो छ होइन।
सिया सरको आवाज अलि अड्केर आयो सर हजुरको पुरै।
अँ, दाजुहरू।
नै त्यसले त्यो भने जस्तो फेरि पुरै पर्फेक्टली नै काम गर्दैन के गर्ने भए त फरेक्स सरेक्समा चट्टै यता एल्गोमा राखिदिने, उसलाई चाहिँ के अरे एउटा मोमेन्टमा एउटा सर्टन इन्टरभलमा चाहिँ के अरे प्रेडिक्ट गराउने, प्रेडिक्ट गरेको यता चाहिँ अल्गोले चाहिँ सर्ट सर्ट अर्डर राखिदिने गऱ्यो भने त मान्छे मालामाल हुन्थ्यो नि।
त्यो नेप्सेको लागि अलरेडी नेप्सेको लागि अलरेडी छ दाजु त्यो।
त्यस्तो सहिलो नि हुँदैन, तर जे होस् त्यसमा मार्कडाउन फाइल बनाएर राखेपछि एनालाइसिस गर्न चाहिँ मजा आउँछ।
नेप् सी सर, नेप्सेको लागि क्लड कोडको सिएलआईमा छ त होइन।
होइन छ कि
त्यही ट्रेडिङको लागि अटोमेटिकली नेप्से ट्रेडिङ गर्ने छ क्या टुल्स।
लाइब्रेरीमा त्यो होला।
तपाईँहरूले गिटहबमा छ, गएर गएर चलाउनु नि सक्नुहुन्छ भने, I mean सकिहाल्नुहुन्छ, ट्राई गर्नु नि।
अर्डर हाल्ने कि?
नेप्सेको लागि छ क्या। कसैसित क्लड कोड छ अनि भने नेप्सेको लागि चाहिँ एउटा प्रोग्राम छ क्या सिएलआई ट्रेडिङको लागि।
ल ठिक छ ए ओके, उसमा बनाएर राखेको छ गिटहबमा।
अँ, बनाएर छ। अँ, गिटहबमा छ।
तपाईँले के त्यो लिङ्क तपाईँ अहिले ल्यापटपमा हुन्छ भने त्यो लिङ्क हजुरले यहाँ कमेन्टमा हालिदिनु मिल्छ यहाँ सर, अथवा मलाई मेसेज गरिदिनु मात्र भयो नि हुन्छ।
ल चाहिने मान्छेले चाहिने।
म तपाईँलाई भेटाएपछि, अहिले म बाहिर छु, भरे भोलि पठाइदिन्छु नि।
इन्ट्रेस्ट।
ओके ओके, सम्झिनु है त, सम्झिनु है त।
ल।
ल सोनम भाइ, त्यो गिटहबको लिङ्क आएपछि हालिदेऊ है यता पनि हेरौँ, पछि फुर्सद भएछ नि हेरौँला। तर जे होस् त्यसलाई सेभ गरेर सेभ गरेर राख्नु पऱ्यो नि।
यो अहिलेको यो फेबल मोडल त एकदमै राम्रो रहेछ होइन। फेबल चलाउनु भयो त?
फेबल ट्राई गरिसक्यो हो।
अँ, फेबल मैले ट्राई गरेर त्यो छिट्टो टोकन बन्द हुन्छ होइन हुने चाहिँ, तर मोडल चाहिँ राम्रो छ क्या फेबलको।
उम्,
त्यो वर्क फोर्स भन्ने र प्लस सुपर पावर चलायो भने चाहिँ राम्रो छ फेबल।
है ल ठिक छ। अब त्यत्रो खर्च गरिन्न र त्यसैको चाहिँ उसलाई युज गरिन्छ।
यो कुरो बुझिएन, यो कुरो बुझिएन,
किनेका साथीहरूले चाहिँ उ गरौँ।
यो कुरो बुझिएन है। अनि फेबल हो कि के के हो के के भन्नु।
तर तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो कुरा चाहिँ एकदमै राम्रो होइन होइन। अहिलेको सरकारले चाहिँ डेलिब्रेसनको लागि एआई प्रयोग।